त्यो अस्ति छ नि त्यो जेनजीको आन्दोलनमा एउटा भाइले क्या सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ, हर्क साम्पाङलाई बनाउनु हुँदैन, हर्क साम्पाङले केही गर्नु सक्दैन, हर्क साम्पाङ अनुभव छैन, केही छैन, सुशीला कार्कीसँग अनुभव छ, सबै कुरा छ भन्थ्यो। त्यो भाइलाई भेटेको भने आमाको म एक बाखिँदा चाहिँ के अरे दाँत एउटै भए झार्ने क्या अहिले भेटेको भए, देशको हालत हेरेर क्या। के हो यार, सुशीला कार्कीले के गर्नु सक्यो? त्यत्रो 75जना भाइ बहिनीहरू मऱ्यो, खोइ देशको उद्धार भएको, खोइ देशमा के भयो? दिँदैन लुटतन्त्र, के हो यो तरिका यार? एमाले त यार धाक दिइसक्यो, चार चारजना को ज्यानमारालाई लिएर ऊ भोलिन्टियरको ऊ अरे, भोलिन्टियरको भन्छ नि त्यो के अरे त्यो मुदिर जस्तै, अरबी भाषामा मुदिर भनिन्छ, जस्तै नेपालीमा के भनिन्छ मैले बिर्सेँ। त्यसको सबैभन्दा ठुलो मान्छे अरे त्यो। त्यस्तो तरिका यो देशमा गर्छु भन्ने मान्छेलाई कहिले पनि ठाउँ छैन, नदिने भयो क्या। यस्तो तरिका भएर हेरो साथी हो, म सबैलाई भन्छु, हर्क साम्पाङलाई चाहिँ जहीँबाट भने भोट तपाईँले दिनुहोस्, समानुपातिकमा र प्रत्यक्षमा, र केही गर्छ क्या हर्क साम्पाङले। त्यो सुशीला कार्की जस्तो, त्यो एमाले जस्तो, त्यो माओवादी जस्तो, त्यो काङ्ग्रेस जस्तो गफ हान्ने होइन। He can do it everything. ऊ एक्सनमा आउने खालको मान्छे हो क्या, गर्नु सक्छ। तर जेनजीले चाहिँ लास्टै भुल गरेको क्या। बालेन छ नि, बालेनमा बालेन, त्यो त म रगत पिउन मन छ यार। देशको हालत कस्तो कङ्गाल बनायो, कस्तो के गर्यो साला। अहिले फेसबुकमा पोस्ट गर्छ विकास गरेको अरे। काठमाडौँमा त विकास हो, काठमाडौँ त देश हो नेपाल, बाहिर होइन। एमाले कुन दिन तेरो घर फोराइन्छ हेर बालेन, सुनिराख कुरा। हेत्तेरिका यार, यस्तो सरकार बनाउँछ जेनजीले यार, यस्तो त्यो मासाला सुन्दा रिस देख्दा नि म त पार त आउँछ यार।